एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसीसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाई लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदङ्ग पार्छ। र म नेपाली सरकारलाई पनि भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छलियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौँ, एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि यही भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसीसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रातमाटेदेखि लिएर बुटोल हुँदै सुनौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो। यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसीसी को बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसीसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। एमसीसी को प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि यो 500 मिलियन डलरको प्रोजेक्ट बनाइँदैछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को बुँदा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ। तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अरूजीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो, तपाईँले यो संविधानभन्दा पनि एमसीसीलाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसीसी बाजिँदाखेरि एमसीसीले लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानको लागि मुलुकलाई अगाडि बढाउँ। म भन्न चाहन्छु, एमसीसी को प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो?
यो प्रावधान राष्ट्रघाती हो कि होइन, प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो, एक हो, दुई हो, तीन हो। त्यति मात्र होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरोकार हुँदैन। तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राखियो, हामीलाई जान्ने अधिकार छ। त्यति मात्रै होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौँ, हामी मित्र राष्ट्रलाई सम्मान गरेर जान्दछौँ। कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् के भन्छ महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसमुदाय, हामी पृथ्वी नारायण शाह, विजय नगर्ची, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसिसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष अतिश कार्की, नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसिसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीराङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ। र यो एमसिसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसिसी आएपछि एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसिसीबाट काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसिसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपालवाद, पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसिसी त्यही दिन खारेज गर्नेछौँ। र अमेरिकी सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसिसीको विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन, त्यो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।
आगे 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 जागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ। आजको यो माइतीघर मण्डलाको कर्नरबाट म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु। सर्वप्रथम म यस मुलुकका राष्ट्रपतिज्यू, यस मुलुकका प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र भारतका महामहिम मोदीज्यू, नरेन्द्र मोदीज्यू मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङ ज्यू र संयुक्त राज्य अमेरिकाका जो बाइडेन, प्रेसिडेन्ट जो बाइडेन ज्यू सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी त शान्ति प्रेमी मान्छे, हामीलाई शान्तिका कुरा गर्न आउँछ, हामी मान्छेलाई माया गर्न जान्दछौँ। गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ। त्यसकारण यस मुलुकको एक छटाक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन्, जुनसुकै नेपालीले पनि। म त डाक्टर हो, म त मेडिकल कलेजको प्रोफेसर पनि हो। अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नु पर्थ्यो होला, अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नु पर्थ्यो होला, तर जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले आमा बिरामी भएको अवस्थामा म डाक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ। र त्यसको सच्चा डाक्टर भनेको देशका नागरिकहरू, देशवासीहरू नै हुन्, ती चाहिँ डाक्टर हुन् भनेर आज तपाईँ सबै डाक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन, काँधमा काँध मिलाउन आएको। अब रह्यो हामीलाई अमेरिकाले, जब हामी अमेरिकालाई, अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन, त्यहाँका नागरिकहरूलाई। म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ। उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो, त्यो पैसा हामीले अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ। यो कन्डिसन छ। हाम्रो संसदभन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्मेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो, हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाए हो एमबिबिएस। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यहीँ, माता जानकीको जन्म यहीँ, विश्वका अग्ला हिमाल यहीँ, मान्छे बचाउने जडीबुटी यहीँ, असाध्यै मिलनसार मान्छे यहीँ, आवश्यक पर्यो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यहीँ यस मुलुकमा। र हामी सबको, हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नुभयो भने त्यो हामीलाई मान्य हुँदैन। ल त्यसो भए म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्टभन्दा माथि अरू कसैले कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्य हुन्छ त? हामीलाई त्यो मान्य हुनै सक्दैन। हामी तरो पनि मासिँदैन। किनभने एउटा सानो एक्जाम्पल दिन्छु, यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागिदिनु भयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ, एकै दिनमा। त्यो त अस्ति हामीले गुठीमै देखिसक्यौँ, गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु भयो त्यसरी उहाँहरू र हामी सबै, हामी त एकजुट छौँ राष्ट्रियताको सवालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ।
हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि, मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाऊ, आगे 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 आगे। ल अब कसैले सक्दैनन्। आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कसको लागि म जाँदैछु, तर सधैँभरि तपाईँहरूसँगै छु, हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ सधैँ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ।
देखि दक्षिणतिरबाट आउने जति नागरिक छन् उनीहरू नेपाल पस्न बित्तिकै अङ्गीकृत नागरिकता दिने चलन थियो अहिलेसम्म, दिने अङ्गीकृत नागरिकता। नेपाली चेलीबेटीहरू भारतीयहरूसँग बिहा गरे भने अङ्गीकृत नागरिकता पाउनलाई 7 वर्ष कुर्नुपर्ने, अहिले पनि त्यस्तै छ। उताबाट तपाईँ चाहिँ बिहा गरेर नेपाली केटाले ल्यायो भने एउटा हातले सिँदुर, अर्का हातले अङ्गीकृत नागरिकता। हेर्नु त हाम्रो गति यो यति बराबरी हो भने तपाईँ चाहिँ हाम्रा चेलीबेटीले उता बिहा गरेर चाहे उसैतिर पाउनु पर्दैन अङ्गीकृत नागरिकता। यो किन भएको यस्तो? यहाँका शासकहरू चाहे राजा महाराजा भन्नुहोस्, चाहे गणतन्त्रवादी भन्नुहोस्, चाहे जे जुनसुकै नामले भयो भने तपाईँ चाहिँ नि भारतीय शासकहरूलाई खुसी पारेर भारतीय शासकहरूको स्वार्थमा काम गरेर आफ्नो सत्ता स्वार्थको तपाईँ चाहिँ नि बचाउ गर्ने। त्यसका कारणले अब अहिले पनि देशको राष्ट्रियतामाथि मैले भने सुस्ता त गणतन्त्र आएपछि कब्जा गरे होइन, कालापानी त तपाईँको होइन, लिपुलेखसम्म चीन र भारतबाट त्यहाँ चाहिँ व्यापारिक नाका भनेर चाहिँ सम्झौता गरेका छन्, गणतन्त्र आएपछि गरेका त होइन। त्यसो हुनाले देशको देशै नरहे हाम्रो गणतन्त्र कहाँ रहन्छ? देशै नरहे हामी कहाँ पुग्छौँ? अब अहिले त तपाईँ चाहिँ भन्नुहोस् त, राजनीतिक पार्टी खास गरेर नेकपाको हविगत हालत नेपाली जनतालाई तपाईँ चाहिँ आफ्ना नीति कार्यक्रम बताएर नेपाली जनताले 2/3 मत दिएर शासन गर्न पठाएकाहरू अहिले अहरात्र 24 घन्टा, खास गरेर यो चाहिँ यो साल लगाइसकेपछि यो चैत वैशाखदेखि नै उनीहरूको अहरात्र झगडा तपाईँ चाहिँ पदको लागि, स्वार्थको लागि। कोरोनाको यत्रो महामारी छ, राजनीति त्यो सत्ताधारी पार्टीको तपाईँ चाहिँ एजेन्डा बन्दैन। लाखौँ बेरोजगार युवाहरू विदेशबाट आएर यहाँ फेरि फर्केर जताबाट आएको उतै गए, त्यो बालुवाटारमा त्यसको एजेन्डा बन्दैन। बन्छ त एजेन्डा तैँले यति शासन गरिस्, तैँले यति खाइस्, तेरा मान्छेले यति ठेक्का लिए, मेरा मान्छेलाई खै। हेर्नुहोस् त हविगत, नाउँ सुब्बेनी के खाएर उभिनी भने जस्तो नाउँ कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको बालुवाटारमा चाहिँ भेटघाट हुँदा हुँदै र सिआइएले सबै बाहिर ल्याउँछ उनीहरूका कुरा। बरु उनीहरूलाई थाहा हुन्न, तपाईँको चाहिँ नि विदेशी स्वदेशी विदेशी सिआइडीहरूले सारा कुरा। त्यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ। हामीले पनि 50औँ वर्षदेखि पार्टी चलाएको छौँ। हाम्रा पार्टीभित्र नै अन्तर्विरोध हुन्छ, कैयौँ समस्याहरू हुन्छ, त्यस्तो हुन्छ। नेकपाको हविगत हेर्नुहोस् त, एकै दिनै एउटा बैठक बालुवाटार, अर्को बैठक खुमलटार, अर्को बैठक कोटेश्वर, अनि नाम के भन्दा तपाईँको चाहिँ नेकपा कम्युनिस्ट। हेर्नुहोस्, नाउँ सुब्बेनी के खा, त्यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ। कम्युनिस्ट पार्टीलाई नेपाली जनताले यति सुविधा दिएपछि उनीहरूले किसानको तपाईँको चाहिँ नि हितमा यो त ती तीनवटा बजेट ल्याउँदा उनीहरूले किसानहरूलाई दिएको क्या हो, अनि बेरोजगार युवकहरूलाई दिएको क्या हो, विद्यार्थीहरूलाई दिएको सहुलियत के हो? त्यस कारणले यो राजनीति विकृति हो। अब जनता त के भयो भन्दाखेरि त म चाहिँ नि कुनै न कुनै पार्टीको दास भएर उनीहरूको कैदी भएर बसिरहेका छन्। अहिले रिस उठेछ, महँगी छ, भ्रष्टाचार छ, लुटपाट छ, अहिले असाध्यै रिस उठेछ। चुनाव आयो त यिनै अहिलेसम्म लुटपाट गरेका तपाईँको चाहिँ नि ठेकदारहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू नोट लगेर जान्छन्, हामी दङ्गा दसैँ आइदिन्छ हामीलाई, अनि भोट हामीले त्यहीँ खनाउँछौँ। के भन्छन्, जुन पार्टी सत्तामा जान सक्छ त्यसैलाई भोट दिनु, तपाईँहरू त सानो पार्टी हुनुहुन्छ, सत्तामा जान सक्नुहुन्न, भोट किन नाश गर्ने, मैले सुनेको छु। ल भन्नुहोस्। त्यस कारणले हामीले त्यो राजनीतिक पार्टीहरूलाई सल्लाह गर्छौँ नि, हामीलाई पनि मूल्याङ्कन गर्नु पर्यो। जब चुनाव आउँछ हामीलाई कसरी लाग्छ चुनाव? ल भन्नुहोस्, हामीले अहिले गरेको भ्रष्टाचार, अहिले गरेको राष्ट्रघात, अहिले गरेको लुटपाट, त्यो दृश्य आउँछ हाम्रो दिमागमा। त्यसो भएर म त ती राजनीतिक पार्टीहरूलाई मात्रै दोष दिन्न, हाम्रो चेतनामा विकास हुनु पर्यो। हाम्रो स्वीकृतिले पटक पटक हाम्रो समर्थनले गएर चाहिँ गुलछरा उडाए हुन् नेपालमा, गाडी चढे हुन् 5 करोडको कार, यहाँ तपाईँ चप्पल लगाएर काठमाडौँ गएका मान्छे पहिले शासनकालमै तपाईँ चाहिँ नि करोडौँको महल बनाएको हामीले देखिरहेका छौँ नि। त्यसो हुनाले मलाई त यसो भन्दाखेरि तेरो खुबी छैन कमाउने, तैँले आर्जन गर्न सक्दैनस्। पञ्चायतकालमा एकजनाले तपाईँको चाहिँ सुन लिएर आएछन्, एयरपोर्टमा चाहिँ पक्र्यो, त्यो चाहिँ अन्तर्राष्ट्रिय पुलिस विभागले पक्रेपछि म त्यो जिल्ला गएँ। मैले त्यहाँका मतदातालाई भने हेर्नुहोस् तपाईँको चाहिँ सांसदले बेइज्जत भयो तपाईँहरू जिल्लाको भनेपछि तेरो खुबी छैन, उसले अन्ताबाट चाहिँ विदेशबाट सुन ल्याउँदा के को रिस तँलाई? उनले भन्दा के रहेछन् ती जनतालाई भने मैले विदेशबाट सुन ल्याएको थिएँ, तपाईँलाई फुली बनाइला भनेको थिएँ, तपाईँलाई मुन्दी बनाइला भनेको थिएँ, तपाईँलाई चाहिँ औँठी ल्याइदिनु त्यत्रो 22 किलो सुन 10 चोरले लगे क्या रूपमा भन्ने रहेछन् उनले। हेर्नुहोस् त। त्यसो हुनाले कुनै देशको विकास हुनको लागि, कुनै देशका शासक नेताहरू डराउनको लागि त्यो देशका जनताको चेतनामा सबभन्दा पहिलो शर्त हो परिवर्तन हुनुपर्छ। दुधको दुध पानीको पानी चाहिँ हामीले छुट्याउन सक्ने भएपछि यस्तो मनपरी हामीमाथि हुँदै हुने थिएन। हामी त कुनै न कुनै पार्टीको तपाईँको चाहिँ नि दास भएर बसेका छौँ। ती बिजौलियाहरू आउँछन्, उनले त घेरा हालेका छन्, केही मतलबै हुन्न। अहिले रिस उठेछ, महँगी छ, रिस उठेछ। अब कोरोनाका कारणले मै भैरवा गएर जान्छ, तँलाई नेगेटिभ छ भनिदिउला। अब म आफै त सकिनँ, बाँच्न कुन मुस्किल भयो। पहिले त मैले यहीँ बुटोलमा गरेको औषधि ग्यास्ट्रिकको भनेर, फेरि भैरवा गएर जाँच फेरि ज्वरो भयो, ज्वरोको गरेको। 10 दिन यहाँ बस्दा बस्दै डुल्दा डुल्दै मर्ने भएपछि म काठमाडौँ जानै पर्यो ल हेर्नुहोस्। भनेपछि सर्वसाधारण जनताको हविगत के होला यहाँ, ल भन्नुहोस्। त्यसो भएको हुनाले देशको जुन हविगत छ, यो हविगतका पछाडि विदेशीहरूले त यहाँका हाम्रा प्रशासकहरू, नेताहरू विभिन्न क्षेत्रमा काम गर्न तपाईँ चाहिँ घुमाएकै छन्। एनजिओ आइएनजिओ छन् हजारौँ, हामीलाई घुमाएकै छौँ। र स्वयं हामीले के ठिक हो के बेठिक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ आमसभा छ, गणतन्त्रको बारेमा चाहिँ छलफल हुन्छ, भ्रष्टाचारको बारेमा छलफल हुन्छ, राष्ट्रियताको बारेमा छलफल हुन्छ। भन्ने भएपछि चाहिँ काम नपाएर यहाँ जम्मा भए यो जाडा भन्ने मान्छे कहीँ भेटिँदैन हामीलाई। त्यसो भएर जनताले गर्नुपर्छ राजनीति। त्यसो भएको हुनाले अब अहिलेको जो स्थिति छ, हामीले तपाईँको चाहिँ नि गणतन्त्रलाई तपाईँको चाहिँ नि बचाउनु पर्छ। देशमा भ्रष्टाचार तपाईँको चाहिँ नि उत्पात छ। नाउँ सुब्बेनी केहार उभिनमा नाम कम्युनिस्ट, सत्तामा कम्युनिस्ट, 4001 जनाको केन्द्रीय समिति भन्नुहोस् त, यो कोरोनाको टाइममा कहाँ होला त्यो बैठक गर्ने? ल भन्नु, को हो, कहाँ होला बस्ने?
कसले होला त्यो बैठकमा सम्बोधन? हेर्नु त लाजो मर्नु। तैपनि अब भनेर भएन, साथीहरू त्यसै रमाए। त्यसो भएको हुनाले अब प्रतिपक्षीको हालत हेर्नुहोस् त। अस्ति बालुवाटारमा सर्वदलीय बैठक भयो, यही प्रतिगामीहरूले गणतन्त्र फर्काउन थाले, के गर्ने भनेर प्रधानमन्त्रीले बैठक बोलाउनु भयो। प्रमुख प्रतिपक्षीको नेता 2 घन्टा बसेर नबोलिकन खोटो मगर फर्केर फर्केर गइगयो। यसका पछाडि के हो? त्यो जब तपाईँ चाहिँ सत्ता पक्षले भ्रष्टाचार गर्छ, शक्तिको दुरुपयोग गर्छ,